बालेनजीले 1, 2, 3 यो देशमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षमा यो गरिदियोस् भन्ने तपाईँ के छ अपेक्षा क्या?
होइन, तपाईँको मैले भन्नै पर्दैन नवराजी, बाचा पत्र नै सर्लक्क खोलेर चाहिँ नि हेरौँ न, त्यही बाचा पत्रमै उल्लेख भएका चाहिँ नि कुराहरू सम्बोधन गर्दै त पुग्यो नि। हेर्नुहोस् त, ठुलो कुरा त रोजगारी छ। उहाँले त धनगढीमा तपाईँकै गृह जिल्लामा त उहाँले त बोल्नु नै भयो नि, पैसा गोजीमा नभएकाले पनि शिक्षा पाउनुपर्छ, गोजीमा पैसा नभएकाले पनि मेडिकल सपोर्ट चाहिँ नि पाउनुपर्छ। त्यही त हो त, जल्दो बल्दो अहिलेको समस्या त्यही हो, महँगाई र भ्रष्टाचार। धेरै टाढा जानै पर्दैन, यही 5वटा औँलामा अटाउने समस्या मात्रै सम्बोधन चाहिँ नि गरिदिनु भयो भने हेर्नुहोस् मोदीको जस्तो अहिले मोदी भन्नुहोस् न तेस्रो कार्यकाल हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो संवादमा म पूर्व डीआईजी केशव अधिकारीसँग संवाद गर्दैछु। खास गरी भाद्र 23 र 24 गतेको आन्दोलन, त्यो विध्वंस, त्यो हत्या र तत्पश्चात त्यसैको जगमा चाहिँ बनेको अन्तरिम सरकार र त्यो सरकारले सम्पन्न गरेको चुनावपछि अब बन्ने सरकारका अगाडि खास गरी कार्की आयोगले प्रतिवेदन बुझाइसकेको छ र कार्की आयोग खास गरी गौरीबहादुर कार्कीको प्रतिवेदनमा के छ त, किन आजका मितिसम्म यो प्रतिवेदन बाहिर आएन, एउटा कौतूहलता र सबैले जान्न पाउने अधिकार पनि हो। तथापि सरकारले यसलाई थप अध्ययन गरेर मात्रै प्रकाशित या बाहिर सार्वजनिक गर्ने कुरा जुन गर्यो, यसले आम पब्लिकमा या जेनजीहरू अहिले सडकमा आएर प्रदर्शन गर्न थालेका छन् र चाँडोभन्दा चाँडो कार्की आयोगलाई सार्वजनिक गर। अहिले खास गरी सुशीला कार्की म्याडमको सरकार लगभग अब यो केयरटेकरको रूपमा मात्रै छ, नयाँ सरकार आइ नै सकेको छ। रासपाले यो चुनावबाट झन्डै 2/3 मत प्राप्त गरेको छ। बालेनजीका निम्ति पनि अब खास गरी यो 2/3 मतलाई उहाँहरूले कसरी काम देखाउनुहुन्छ, यत्रो ठुलो जनमत छ। त यी धेरै विषयवस्तुहरू र मुख्यतया अहिले जो नेपालको आन्तरिक सुरक्षासँग जोडिएर एमसिसी एसपिपीका कुराहरू जोडिएका छन्, यो चुनावमा खास गरी जुन सुरक्षाका दृष्टिकोणले कति निष्पक्षता रह्यो र अहिले पनि पुराना दलहरूका अगाडि आगामी दिनमा उहाँहरूले खेल्ने भूमिका र खास गरी बालेनजीले उहाँहरूलाई कसरी आफूसँग एक किसिमको सहकार्य नेगोसिएट गरेर उहाँले कसरी लग्नुहुन्छ यो भने हेर्न बाँकी रहनेछ। आज म खास गरी यो जेनजी आन्दोलनदेखि आजका मितिसम्मको राजनीति, भूराजनीति, सुरक्षा क्षेत्र र आगामी दिनमा चाहिँ देशका लागि हुन सक्ने सम्भावित राजनीतिक परिदृश्यहरू के हुन सक्छन् भन्ने विषयमा पूर्व डीआईजी सुरक्षाविद पनि हुनुहुन्छ उहाँ केशव अधिकारीसँग संवाद गर्दैछु। सर, स्वागत छ।
धन्यवाद नवराजी।
सर, चुनाव पनि सम्पन्न भयो। चुनावबाट एउटा जबरजस्त रूपमा बालेन र रविजी विशेष गरी रासपा र त्यसमा पनि घन्टी फ्याक्टरले ठुलो जनमत प्राप्त गरेको छ।
हो,
यो चुनाव कसको जित भयो, कसको हार भयो, यो चुनावलाई कसरी हेर्नुभयो तपाईँले?
यो चुनावमा विगतमा नेताको जित हुन्थ्यो होइन, नेताको जित हुन्थ्यो। यसपटक चाहिँ नि जनताले जितेको जस्तो मलाई चाहिँ नि लाग्छ। यो मैले किन भने भन्दा जनताले त हिजो नेताहरूलाई जिताइदिए होइन, तर कहिले पनि नेताहरू जनताको लागि चाहिँ नि भएनन्, भए सीमित चाहिँ नि व्यक्तिहरूको लागि भए, आफ्ना नातागोता आफ्नो लागि त भए भए, नजिकका नाता गोता उनीहरूको दरबारको नेरफेर परिक्रमा लाउने र नजिकका चाहिँ नि पदाधिकारीको लागि मात्रै भए होइन। त्यसले गर्दा यो पटक जनताको त्यही कारणले गर्दा तिमीलाई हामीले सिंहासनमा बसायौँ, त्यो बापत तिमीले र तिम्रो आफन्तले निकै लाभहरू चाहिँ नि लिए, तर हामीले त्यो लाभको लाभांश पनि पाउन सकेनौँ। हामीलाई केही चाहिए होइन नवराजी। जनताले अहिले जुन अपार मत दियो नि, मलाई एउटा सानो गाडीको व्यवस्था गरिदिनु है भन्नको लागि होइन नि, मलाई 2 कोठा भएको घर दिनु है भन्नको लागि होइन नि, मेरो परिवार छ, हामीलाई ह्यान्ड टु माउथको समस्या छ, चामल दाल नुन तेल के चाहिन्छ महिनाको लागि त्यो चाहिँ नि दिनु है भन्नको लागि त मत त चाहिँ नि दिएको होइन नि, होइन। समग्रमा देशको विकास होइन र हाम्रो जल्दा बल्दा चाहिँ नि दैनन्दिनका चाहिँ नि समस्याहरूलाई सम्बोधन गरिदेऊ, त्यतिको लागि। त्यसले गर्दा तपाईँलाई मैले फेरि पनि भने हिजो नेताले जितेका थिए, आज चाहिँ नि जनताले।
तर बाहिर हेर्दा रवि र बालेनको जित रासपाको जित भयो, कङ्ग्रेस एमाले माओवादीको हार भयो।
हो, यो ठिक हो। तपाईँको के भन्दाखेरि सबले के भन्छन्, कति आकर्षण, कति आकर्षण राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्छन्। हो, दुईटा पात्र माथिको चाहिँ नि हदैसम्मको चाहिँ नि आकर्षण मैले देखेँ। सङ्गठनात्मक त्यो के अरे सङ्गठन बनाउँदै चाहिँ नि हिजोका दिनमा गइरहेका रविजी होइन, रविजीले सङ्गठन बनाएर हिँडिरहेको बेला, एउटा स्पिड लिइरहेको बेला बालेनजी ठ्याक्क उहाँको सवारीमा इन्टर गर्नुभयो। त्यसपछि त्यो गाडीले चाहिँ नि यति वेगमा चाहिँ नि स्पिड समात्यो कि रिजल्ट त हाम्रै अगाडि छ, हेर्नुहोस्। त्यसले गर्दा दुईजना पात्रप्रतिको आकर्षण हो, तर ठुलो चाहिँ नि मैले बुझेको पुराना नेताहरूप्रतिको विकर्षण हो। हेर्नुहोस्, विकर्षणै हो, अरू के पनि होइन।
भने पुराना जनताप्रतिको जनताको निराशालाई यसपटक मान्छेहरूले नयाँमा चाहिँ मत जाहेर गरे होइन त?
हो, एकदम त्यही हो।
केशव सर, तपाईँ पनि चुनावमा उठेको भए जित्ने होइन?
हो
मैले तपाईँसँग जान्न चाहेको धेरै सुरक्षाकर्मी जो चाहिँ सुरक्षा क्षेत्रमा रहनुभयो, त्यहाँबाट रिटायर हुनुभयो, कोही कारणले कोही बाध्यताले जेसुकै भए पनि, त अन्ततको त सबैको एउटै ध्यान भनेको राजनीति। यसपटक रासपाबाट पनि धेरै पूर्व तपाईँका सुरक्षा क्षेत्रका साथीहरू भन्नुहोस् या भाइहरू होलान् या अग्रज दाईहरू होला होइन, ब्याजीहरू या अग्रजहरू या जुनियरहरू, यो आकर्षण के हो त?
हो,
पोलिटिक्समा चाहिँ सुरक्षा क्षेत्रबाट रिटायरमेन्ट पछिको आकर्षण जसरी देखियो र यसपटक पनि 6-7 जना मान्छेहरूले जितेको देखिन्छ, के कसरी हेर्नु भएको छ सर?
बाहिर बसेर पनि त सेवा गर्न सकिन्छ होला होइन, बाहिर बसेर होइन। सुरक्षाकर्मी हुन त उहाँहरूको व्यक्तिगत हो कुरा होइन, यसमा कुनै कमेन्ट गर्ने चाहिँ नि मैले ठान्दिनँ, तर पनि तपाईँले सोधिहाल्नुभयो।
आकर्षण आज मात्रै होइन, जस्तो सर्वेन्द्रजी हेर्नुहोस्, त्यसअघि हेर्नुहोस्, नवराजजीलाई हेर्नुहोस्, रमेश खरेलजीलाई हेर्नुहोस्, या आजका दिनमा समेत यो सुरक्षाको चाहिँ जिम्मेवारीमा पुगेका, अझ त्यसमा पनि आर्मी र सशस्त्रको त्यति मान्छे मैले देख्दिनँ, तर नेपाल प्रहरी जनपथमा रहेको जो मान्छेहरू छ नि, त्यो रिटायर भइसकेपछि उसको आकर्षण या उसको इन्ट्रेस्ट पोलिटिक्स किन भयो?
तर हो, छ छ छ छ हो, सबै छ, हो, कम छ, धेरै कम छ। हो, यो सबैलाई चाहिँ नि तपाईँको मैले बुझेसम्म नेपाल प्रहरीका अफसरहरू त सशस्त्र र आर्मीको तुलनामा एकदम प्रत्यक्ष रूपले नेताको नजिक रहेर चाहिँ काम गर्नुपर्छ, त्यस्तै अवस्था पनि छ होइन, काम गर्नुपर्छ। त्यसले गर्दा उहाँहरूको चाहिँ नि सम्बन्ध उच्च पदस्थ नेताहरूसँग हुन्छ, उहाँहरूको दलसँग हुन्छ। त्यो कारणले गर्दा पनि निम्ता पनि आउँछ, राजनीतिमा आउनु भन्ने पनि आउँछ। केही पात्रहरूलाई त निम्ता पनि आएको हो, पूर्व चाहिँ नि प्रहरी महानिरीक्षक र चाहिँ डिआइजी साहबहरूलाई होइन निम्ता पनि आएर उहाँहरू जानुभयो। तर अहिले के सोच चाहिँ नि सबैमा आयो भन्दाखेरि यही नै हो, राजनीति नै हो। त्यहाँ गएपछि सबै चिज हामी गर्न सक्छौँ। हेर्नुहोस् है, सबै त्यो चाहिँ नि सत्ताको केन्द्रमा गएर चाहिँ नि एडजस्ट हुन सक्यो भने हामी चाहिँ नि चारैतिरबाट पनि सुरक्षित हुन्छौँ है। म पनि सुरक्षित हुन्छु र मेरो परिवारको सदस्य पनि सुरक्षित हो।
अनि त्यस्तो इन्ट्रेस्ट पनि देखियो यसपटकको चुनावमा पनि विश्वजीदेखि लगायत राजु पाण्डेजी लगायत अब धेरै व्यक्तिहरू, कैयौँका नाम लिनु, उहाँहरू सुरक्षाकै खास गरी नेपाल प्रहरीकै ब्याकग्राउन्ड हो, उहाँहरू पोलिटिक्समा आउनुभयो र एकाएक उहाँहरूले चुनाव जित्नुभयो।
हो हो,
यो उहाँहरूका लागि बडो सकिङ पनि भयो होला, के भयो के भयो सांसद भयो अब।
दुई अहिले सुरक्षाकर्मीहरूबाट जितेको दुईजना त मेरै कमान्डमा चाहिँ नि काम गरिसक्नु भएको, अब त सांसद हुनुभयो नि। अनि मलाई पनि तपाईँले अघि चाहिँ छुनुभएको थियो सुरुमा, मलाई पनि किन तपाईँले पनि चान्स त पाइहाल्नुहुन्थ्यो, मलाई पनि अफर त आएको हो, होइन होइन, मलाई अफर पनि आएको हो, राम्रै पार्टीहरूबाट चाहिँ अफर पनि आएको हो, लेटर के अरे लिखित रूपले अनुरोध पनि एउटा पार्टीबाट पनि आयो, अन्य पार्टी राष्ट्रबाट पनि कुरा चाहिँ भएको हो।
तर काठमाडौँमै भए पनि जित्नुहुन्थ्यो तपाईँ। ए रासपाबाटै
मलाई त्यो राजनीतिप्रति चाहिँ नि कुनै किन पहिलेदेखि नै होइन त्यो देखेँ नि पुराना दलहरूको, अब हेरौँ न नयाँले चाहिँ नि के के गर्छन् होइन। उहाँलाई त यति बोझ उहाँले सोचे भन्दा बढी नै वेट उहाँहरूको काँधमा चाहिँ आएको छ। अनि मलाई पनि आयो, धेरै आयो, फोन पनि आयो, भेट्न पनि खोजे, हुन्छ हुन्छ भने मैले त्यत्तिकै सोधेँ। अनि तपाईँहरू जस्तै मिडियाका साथीभाइले तपाईँ गएको भए त फरकै पर्दैन भन्नुहुन्थ्यो।
100% जित्ने नि अहिले त लहर हेर्नु न।
तर मैले के सोचेँ भन्दाखेरि होइन, मतदाता पनि त चाहिएला नि, सबै उम्मेदवार हुने मतदाता चाहिँ को हुने त? अनि यो पटक म मतदातामै सन्तुष्ट भएर बस्छु भनेर गइनँ म। हेर्नुहोस्,
राजनीति एक किसिमको इन्ट्रेस्ट पनि हुन्छ, कसैलाई त्यो एउटा नसा पनि हुन्छ।
हजुर,
अब त्यो मान्छेहरूलाई यसपटक देख्यो पनि जबरजस्त रूपमा मान्छेहरूलाई नसोचेका मान्छेहरू पनि जितेर आए।
हो,
के लाग्छ यसपटक उम्मेदवारलाई हेरेर जनताले भोट दिए कि के हेरेर भोट दिए जस्तो लाग्छ तपाईँलाई?
घन्टीलाई उम्मेदवारलाई त मैले त कतिपय ठाउँमा अब हामीलाई चाहिँ फोन पनि आउँछ नि होइन, तपाईँहरूले मिडियामा सम्झिनुहुन्छ र त्यो कारणले गर्दा हामीलाई धेरै सूचना पनि आउँछ, दिनकै एभरेजमा 5, 6, 5, 6, 7 कल चाहिँ आइरहन्छ। अब यहाँ के छ भन्दाखेरि तपाईँकै जिल्लातिर सुनेको मैले, अब म त त्यो कैलालीमा धेरै बस्या भएर साथीहरू छन् मेरो धेरै, तपाईँलाई पनि थाहा छ, उहाँहरूले नै के भन्नुहुन्छ भने के अरे उम्मेदवार आयो अरे अगाडि, होइन हामीले त बालेनलाई भोट दियो, जितेको के जितेको उम्मेदवार आयो अरे अगाडि, ल भनेर एकदम हात जोड्दै सबैलाई धन्यवाद भन्दै हुनुहुन्थ्यो अरे उहाँ।
कैलाली बन्दपुर, त्यो बर्दियाको कुरा भन्नुभयो
अनि दुई तिनजनाले होइन हामीले त बालेनलाई पो भोट दियो, खोइ बालेन खोइ, ल हेर्नुहोस् त भने।
बालेन खोइ
अब तपाईँले भन्नुभयो नि धनुषाकै हेरौँ न, एकजनाको चाहिँ नि उम्मेदवारी विविध कारणले गर्दा निर्वाचन आयोगले बदर गरिदियो, सबैभन्दा बढी मतै चाहिँ नि उहाँले पाउनुभयो।
खारेजै गरिसक्यो
यो के हो त?
भने त्यहाँ उम्मेदवार हेरेनन् यसपटक भन्ने त एउटा सिनेरियो हो नि त त्यो।
हेरेनन्, घन्टी मात्रै हेरे। अहिले चाहिँ नि अब बालेनलाई र रविलाई हेरे, हेर्नुहोस् है, अरूलाई भन्दा पनि बालेनलाई र रविलाई हेरे। एकपटक हेरौँ न, 35-36 वर्ष त भयो। मेरो प्यारेन्ट्सले जुन के अरे पार्टीलाई के अरे भोट दिएर आउनुभयो आजको दिनसम्म 3 दशक नागिसक्यो। खोइ त म त जहाँको त्यहीँ छु, हो म त जहाँको त्यहीँ छु।
अब छोरा नातिले पनि तिनैलाई दिने हो।
अलिकति त जीवन हाम्रो लेभल होइन, जीवन ऊ चाहिँ नि अलिकति बढ्नुपर्ने हो नि।
जीवन स्ट्यान्डर्ड, लाइफ स्ट्यान्डर्ड,
खोइ त म त जहाँको त्यहीँ छु, बुवा त झन् हिजो जुन अवस्थामा हुनुहुन्छ त्यहाँभन्दा पनि मुनि हुनुहुन्छ। एटलिस्ट हाम्रो फेभरमा त केही चाहिँ नि गरिदिएको भए चाहिँ नि हुन्थ्यो नि भन्ने त्यो सोच चाहिँ नि डिजिटल युवाहरूमा आयो के। हेर्नुहोस् एकदम त्यो यस्तो मानसिक रूपले मनोवैज्ञानिक रूपले होइन, उनीहरू चाहिँ सुरुदेखि नै के डिसिजन गर्यो भन्दाखेरि छोडिदिउँ, यो पटक 35 वर्ष हेरियो, आफू जन्मेर आमाको काखमा लुटुपुटु गर्दै गर्दा त्यो बेलाको इन्फेन्टले जुन व्यक्तिलाई प्राइम मिनिस्टर देखेको थियो ऊ वयस्क भइसक्यो 35-36 वर्ष, अब पनि त्यही व्यक्तिलाई चाहिँ हेर्ने भन्ने त्यो यो फ्याक्टरले पनि काम चाहिँ नि गर्यो।
यो फ्याक्टरले काम गर्यो। अब के लाग्छ तपाईँलाई, यत्रो ठुलो जनमत प्राप्त गरेको छ रवि र बालेन, अर्थात् विशेष गरी रासपा अर्थात् भन्नुहोस् घन्टी पार्टीले, उहाँहरूको ट्रेनिङ पनि सुरु भएको छ।
हजुर
म यहीँबाट जान्न चाहन्छु, यो अभिमुखीकरण र खास गरी उहाँहरूको यो परिचयात्मक रूपमा के खाने, कति खाने, कहाँ बोल्ने, कति बोल्ने, कुन बेला बोल्ने, कोसँग बोल्ने, कहाँ सुत्ने, कतिखेर सुत्ने, कतिखेर संसद भवनमा के गर्ने, कसो गर्ने, जुन उहाँहरू विभिन्न थरीका मान्छेहरू एउटै, मैले भनेको छु यो एउटा बगैँचा हो, फुलबारी हो, फुलबारीमा विभिन्न किसिमका फुलहरू छन्, यसलाई एउटा मालामा चाहिँ उन्ने काम अहिले भएको छ, रासपाले त्यो काम गरेको छ।
हो,
यो अभिमुखीकरण, यो परिचयात्मक रूपमा हेर्नुभएको या त्यो उहाँहरूले जे ट्रेनिङ दिनुभयो, उहाँहरूलाई जे तालिम दिँदै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
मैले आजभन्दा 7 दिन अगाडि, ठ्याक्कै 7 दिन अगाडि कस्तो संयोग के मैले बोले जस्तो हो, मैले 7 दिन अगाडि मात्रै के भनेको थिएँ भने मिडियामा अहिलेका सांसदहरू विभिन्न पृष्ठभूमिबाट आउनु भएको छ होइन, उहाँहरूको व्यक्तित्व फरक छ होइन, उहाँहरूको क्यारेक्टर फरक छ, प्रस्तुति फरक छ, स्वभाव फरक छ, हावभाव फरक छ होइन, सबै चिज चाहिँ फरक छ। उहाँहरूलाई तत्काल अभिमुखीकरण चाहिँ तालिम दिनपर्छ है भनेर मैले 7 दिन अगाडि बोलेको थिएँ होइन।
सायद सुन्नुभयो होला उहाँहरूले, के गर्नुभयो होला?
मलाई थाहा छैन, मैले 7 दिन अगाडि रेकर्डमा होला, मैले 7 दिन अगाडि बोलेको थिएँ। किन भन्दाखेरि हिजोको दिनसम्म पनि एकजनालाई सोधियो कि एकजना धादिङकै उम्मेदवारलाई सोधियो, खोइ त अब यो एयरपोर्टको पार्किङ सार्किङ चाहिँ नि के हो, अब त यो फोहोर मैला गर्नेहरूलाई तपाईँले समाउनु पर्दैन, समाउनु पर्दैन भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन एयरपोर्टमा जित्ने को हो, ल हेर्नुहोस् है, यही शब्दै हो यो, एयरपोर्टबाट जितेको को हो?
आशिका तामाङजीलाई सांसद त देश बनाउन हिँडेको नि, उसको कुनै पर्टिकुलर एरिया हुँदैन नि त उसको त।
सांसद त देश, उहाँले के भन्नुभयो एयरपोर्ट, उहाँले पनि काठमाडौँ त्यो क्षेत्रबाट जित्ने को भन्नुपर्ने होइन, त्यो काठमाडौँ एयरपोर्टबाट जित्ने को हो उहाँले चाहिँ हेर्ने हो, म त धादिङ मात्र हेर्ने हो, धादिङ हेर्ने होइन नि, अब त राष्ट्र हेर्ने हो भनेपछि यो आवश्यक पनि छ।
उहाँ त राष्ट्र हेर्ने हो। त्यसो भए विदेशमा गएको युवाहरू भोलि युवतीहरूलाई प्रब्लम हो भने नबोल्ने त नगर्ने त,
हो मैले खालि उहाँलाई तपाईँले नाम लिनुभयो होइन, उहाँ लक्षित मात्रै मेरो होइन के, मेरो त ठिक छ जितेर आउनुभयो राम्रो छ, उहाँ चाहिँ नि अलिकति सोसियल आफ्नो श्रीमान उहाँ विदेशमा हुनुहुन्छ क्यारे होइन, बालबच्चा हुनुहुन्छ, उहाँहरूलाई छोडेर यहाँ के अरे समाजसेवाकै जस्तो काम त उहाँले गर्नुभयो भने राम्रै लाग्यो मलाई त होइन, त्यति गर्ने त अरू त धेरै चाहिँ कम छन् नि, गर्नुभयो ठिक छ। उहाँ मात्रै होइन अन्य पात्रहरू पनि त्यस्ता छन् जसले कि तपाईँले भने जस्तो जे पनि बोलिदिने। हेर्नुहोस्, त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा जसरी अहिले एउटा बग्या छ नि खोला, मतको खोला, अनि जनताले चाहिँ के सोच्छन् भन्दा ओहो भोलिका दिनमा कस्तो व्यक्तिलाई मत हाल्न, हे भगवान् मतको त किमत त बुझ्दै नबुझेर चाहिँ भन्न सक्छन् के भनेपछि पार्टीलाई आज जसरी विश्वास गरे नि भोलि आकर्षण चाहिँ नि विकर्षणमा पनि चाहिँ नि रूपान्तर नहोला भन्न सकिन्न।
जिताएर पठाइएछ।
त्यसले गर्दा यो गर्नुभएको मलाई हुन त त्यो कार्यक्रमलाई लिएर धेरै टिका टिप्पणी पनि भएका छन् होइन, जे खैर छोडिदिउँ, राम्रो कुरालाई त राम्रै चाहिँ नि मान्नुपर्छ। हेर्नुहोस्,
मलाई के लाग्छ तपाईँलाई, अहिले जो रासपामा आएका मान्छेहरू पोलिटिकल मान्छेहरू छन् कि नन पोलिटिकल?
नन पोलिटिकल धेरै छन्, नन पोलिटिकल धेरै छन्।
अनि यो राज्य चलाउने या राष्ट्र बनाउने कुरा पोलिटिसियनहरूले गर्ने हो कि नन पोलिटिसियनहरूले?
यो होइन, हिजो राज्य चलाएका आज पोलिटिसियन भनेका व्यक्ति पनि त हिजो त तपाईँको गैर राजनीतिक पृष्ठभूमिबाटै आएका त हुन् नि होइन। विदेशमा पनि त्यही हो नि, विदेशमा पनि नयाँ नयाँ होइन, जस्टिन ट्रुडो 35 कि 36 वर्षमा क्यानाडाको चाहिँ पिएम भएको हो नि होइन।
हो,
त्यो बेला त उहाँको एजलाई लिएर धेरै चाहिँ नि के अरे चर्चा पनि भएको थियो। त्यसले गर्दा मैले पनि चिन्छु, धेरैलाई चिन्छु, एकदम उहाँ चाहिँ नि गैर राजनीतिक पृष्ठभूमिबाट चाहिँ नि आएको देख्छु मैले।
यो यहाँ मात्रै होइन, भारत विश्वभरि पोलिटिसियनहरू जो पोलिटिक्स गरेर आएका छन् या राजनीति गरेर निखारिएर आएका छन् ती त फेल भए।
हो
जनयुद्ध लडेर आएर जसले भनौँ न विभिन्न वादहरू पढेर आएका छन्, हात हतियार उठाएर लडेर आएकाहरू त केही गर्न सकेनन्। अहिले जसरी रासपाप्रति जनविश्वास मान्छेहरूको छ, उहाँहरू के लाग्छ तपाईँलाई, यो इक्जाममा पास हुनुहोला या के हुनुहोला? खास गरी पब्लिकको काम गर्ने सवालमा, यो जनमतको सवालमा, भनौँ न सम्मान गर्ने सवालमा र मुख्यतया संसदीय अभ्यास र भोलि उहाँहरूले चाहिँ जुन जिम्मेवारी अहिले पाउनु भएको छ, सरकार फङ्सन गरे, पोलिटिक्स गरेकाहरू त फेल भयो भने नन पोलिटिकल रूपमा आएका मान्छेहरू सफल हुन्छन्।
नवराजी, तपाईँ हो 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 हो
भारतमा कैयौँ कलाकारहरू आए, कैयौँ बिजनेसम्यानहरू आए। अहिले तपाईँ हेर्नुहोस् राजसभामा सेकुवा बेच्नेदेखि जुत्ता बेच्नेसम्म, गाडी बेच्नेदेखि लिएर चिया पसल चिया बेच्नेसम्म होइन।
चिया पसलवाला पनि आएको रहेछन्, चिया पसलवाला हो हो
अहिले राजसभामा त ठेकेदारदेखि हत्यारासम्म, इन्जिनियरदेखि लिएर डाक्टरसम्म सबै छन् नि त।
सबै छन् हो यहाँ।
टिचरदेखि लिएर पुलिससम्म, आर्मीदेखि लिएर तपाईँको सिपाहीसम्म सबै त्यहाँ छन् भनौँ न। जोसुकै भए पनि मैले कसैलाई मानमर्दन गर्न खोजेको होइन। पोलिटिक्स गरेकाहरू त फेल भयो यो देशमा 35 वर्षमा भने नन पोलिटिकल रूपमा चाहिँ कुनै ट्रेन नभएका मान्छेहरूले पोलिटिक्स सफल पार्छन् भन्ने ग्यारेन्टी के छ?
नवराजीले राम्रो राम्रो प्रश्न तपाईँले सोध्नुभयो, किन फेल भए त? विभिन्न वाद अध्ययन गरेका छन् होइन, तपाईँले भनिहाल्नुभयो।
हो,
धेरै चाहिँ नि पुस्तकहरू अध्ययन गर्ने पात्रहरू पनि हिजोको राजनीतिमा थिए, त्यहाँ पनि त चाहिँ नि तपाईँको पिएचडी होल्डर पनि थिए होइन, त्यहाँ पनि त तपाईँको राजनीति शास्त्रमा चाहिँ नि अब्बल छात्रको रूपमा राजनीति सुरु गरेका व्यक्ति पनि थिए, अहिले पनि छन्, त्यहाँ छन्। त फेल किन भए भन्दाखेरि भ्रष्ट आचरण चाहिँ नि उहाँहरूको चाहिँ नि के अरे एक नम्बरमा रह्यो कि भ्रष्ट आचरण। जनताले त्यो हेर्न त चाहेको त होइन। मेन कुरो नभए फेल हुनुपर्ने कारण के छ? सबै छन् त, ज्ञाता छन्। हेर्नुहोस् त, एउटा विषयमा चाहिँ नि प्रवचन दिन भन्नुहोस् त पुराना नेताजीहरूलाई होइन, धारा प्रवाह चाहिँ नि बोलिदिनुहुन्छ उहाँहरू। 35-36 वर्ष त शासनै गर्नुभयो होइन। त्यो राम्रो हेल्दी पृष्ठभूमिबाट चाहिँ नि आएका व्यक्तिहरू पनि चुर्लुम्म तपाईँको आर्थिक भ्रष्टाचारमा डुबे। हेर्नुहोस्, खालि दायाँ बायाँ कतैतिर पनि जनतालाई दिनुपर्ने डेलिभरीमा हामी चुकिरहेछौँ है। यस्तो दिन पनि आउँछ जुन दिन चाहिँ नि हामीलाई जनताले कुचो लाउन्नन्, भ्याकुमै लाउँछन् भन्ने सोच त थियो होला नि त।
तपाईँलाई लाग्छ अहिले जे राजसभामा देखिएका छन् नन पोलिटिकल रूपमा, अब सेलिब्रिटी त्यहीँ छन् होइन, कलाकार त्यहीँ छन्, गाउने त्यही छन्, नाच्ने त्यही छन् होइन, सबै।
हजुर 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 सबै थिए
म अब यो भन्दा त फेरि कति खेदो खाने होइन, जे हो रियालिटी। अहिले उहाँहरू जनताको प्रतिनिधि हो, समानुपातिकमा आउनु भएको छ, प्रत्यक्षमा आउनु भएको छ, धेरै 182 जना हुनुहुन्छ उहाँहरू।
हो।
त्यसमध्ये रविजी र बालेनलाई छोड्ने हो भने पोलिटिकल रूपमा डिपिजी, स्वर्णिमजी, मनिषजीहरू बाहेक धेरै मान्छेहरू ट्रेन गर्न बाँकी छ, अझै छन् त्यहाँ नाम।
हजुर हो, छ छ छ
सफल हुन्छन् कि हुँदैनन् यो अग्नि परीक्षा उहाँहरूको छ।
हो, एकदम पहिलो कुरो
किनभने आजसम्म उहाँहरूले के गर्नुभयो, पुराना खराब, पुराना चोर, पुराना फटाहा, भ्रष्ट, गाली त गरियो नि।
हो।
अब उहाँहरूलाई चाहिँ मेरो आग्रह के गाली नखानुहोस्, उहाँहरूले आचरण पनि सुधार्नु पर्यो र अरूलाई गरेको जस्तो चाहिँ, जस्तो अब तलब भत्ताको कुरा छ, सेवा सुविधाको कुरा होला, के गर्ने त?
अब हो हो हो
हिजो त मैले एकजना देखिरहेको थिएँ, हिजो सञ्चारकर्मी हुनुहुन्थ्यो, अहिले उहाँले चाहिँ गाडीको ढोका खोल्ने मान्छे पनि राख्नु भएको छ भनेपछि के फरक भयो त सर भने?
हो, फरक हो। यो त्यही त मर्निङ सोज the day भन्छ नि होइन। यो अब चाहिँ नि हिजोको दिन मा जे जे हिजोका नेताहरूले गरे ती अभ्यासको विपरीत अब आचरण तपाईँहरूले देखाउन पर्छ। मैले पनि देखेँ, तपाईँले भनेको ढोका चाहिँ नि एकजनाले खोलेपछि मात्रै, एकजनाले खोलेपछि मात्रै आउनुभयो हो।
हो, जगदीश खरेलजीको हो, जगदीश खरेलजीको त्यो सुरक्षाकर्मी नै हो फेरि अरू हो।
ए त्यो पिएसओ हो? ए अच्छा, अब हेर्नुहोस् है, एउटा पिएसओ काम त सेक्युरिटी चाहिँ नि गर्ने हो कि, गाडीबाट ओर्लिने बित्तिकै उसले त दायाँ बायाँको चाहिँ नि वातावरण चाहिँ नि हेर्नुपर्छ, धेरै टाढा जानु पर्दैन। यो भारतकै नेताहरूलाई चाहिँ नि हेर्नुहोस् त, सेक्युरिटीले चाहिँ नि सलाम गर्दैन, नेताहरूलाई सलाम गर्दै गर्दैन। हाम्रोमा चाहिँ नि त्यस्तो छैन, हाम्रोमा ढोका खोलिदियो, सलाम गरोस् देख्ने बित्तिकै भन्ने हुन्छ। अब यो सोच चाहिँ नि परिवर्तन नगर्ने हो भने हिजो र आजकोमा के फरक रह्यो हेर्नुहोस् है। अब यो यसमा चाहिँ नि अब एउटा अर्को संशय अहिले चाहिँ नि के देखिरहेछ भन्दाखेरि तपाईँले अहिले पनि सोसियल मिडिया ठ्याक्क खोलेर हेर्नुभयो भने यो पार्टी नेता बालेनजीको स्वभाव हेर्दा यो पार्टी अगाडि बढ्ला 5 वर्षसम्म होइन।
ए तपाईँलाई डाउट छ
तपाईँ हेर्नुहोस् न सोसियल मिडियामा मैले के भनेको थिएँ भने पहिला पनि 3जना जब चाहिँ नि यो के अरे उहाँ के अरे कुलमानजी, जब कुलमानजी चाहिँ नि पार्टीमा प्रवेश गर्ने कुरा आएको थियो नि र विभिन्न मागहरू पनि राख्ने क्रम भयो, मैले त्यही बेला के भनेको थिएँ भने यी 3जना पात्रहरूको स्वभाव मिल्दैन, चरित्र मिल्दैन, व्यक्तित्व मिल्दैन, शैली मिल्दैन, प्रस्तुति मिल्दैन, धेरै कुराहरू विपरीत ध्रुवका छन्।
कुलमानजी?
जहाँसम्म कुलमानजीको कुरा छ, हेर्नु होला उहाँ यति चाहिँ नि महत्वाकांक्षी देखिनुभयो, उहाँ चाहिँ नि 7 दिन भित्रै उहाँ चाहिँ नि यो पार्टीमा चाहिँ अटाउनुहुन्न, उहाँ जानुहुन्छ आफै छोडेर भनेको 5 दिनको दिनै उहाँ जानुभयो। अब अहिले के लक काटिन्छ भन्दा मेरो कुनै चाहिँ नि ऊ होइन है, फेरि मेरो कुनै ऊ होइन, सोसियल मिडियामा हेरेको समाचारहरू मैले विश्लेषण गरेर मात्रै बोलिरहेको छु। म त के चाहन्छु 5 वर्षसम्म बालेनजी र के अरे रविजी चाहिँ नि सँगसँगै जानुपर्छ 5 वर्षसम्म होइन। धेरै अपेक्षा जनताले गरेका छन् होइन। यहाँ त
विगतमा तपाईँले हेर्नुहोस् त केशव सर, यो देशको विडम्बना भन्नुहोस्, कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष शासन गर्न पाएन, कुनै पनि बहुमत 5 वर्ष टिकेन, कुनै पनि 2/3 5 वर्ष टिकेन।
हजुर
अब यो हिस्ट्री बन्नेछ या फेरि विगतकै त्यो रिपिटेसन हुनेछ, त्यो हेर्न बाँकी छ। के लाग्छ सर तपाईँलाई, यो तपाईँले जुन आशंका या जे बाहिर सतहमा देख्नुहुन्छ, उहाँहरूको बिचमा विवाद हुने कुनै त्यस्तो कारण छ र उहाँहरूको मकसद भने त देश र जनताका लागि हो भने त त्यहाँ स्वार्थ जोडिनुपर्ने कारणै म देख्दिनँ खास।
छैन, अब स्वार्थ जोडिनु पर्ने कारण छैन। मैले डेली बाहिर आउने समाचारलाई विश्लेषण गरेर मात्रै तपाईँसँग बोलिरहेको छु है। जनताले त 5 वर्षको लागि त उहाँहरूलाई त दिए सबै चिज होइन, आफूसँग भएको सार्वभौम अधिकार त उहाँहरूलाई प्रत्यायोजनै गरिदिए होइन, मत मार्फत बाकसमा। तर जनताले के एउटा टिप्पणी गर्छन् भने के साँच्चीकै स्वभावजन्य कारणले गर्दा होइन, स्वभावजन्य कारणले गर्दा महत्वाकांक्षी, अरूको कुरा चाहिँ नि सुन्नै नचाहने त्यस्तो प्रवृत्ति यदि ती दुई पात्रहरूमा पलायो भने यो पार्टी त चाहिँ नि बुमराङ हुन्छ। समय अहिले त भन्नुहोस् न राम्रोसँग चाहिँ नि के अरे लयमा आएको छ, भोलि यही स्वभावजन्य चरित्रका कारण दुई पात्रको बिचमा मनोमालिन्य, मनमोटाव होइन तपाईँको भयो भने त्यो बेला के होला भन्ने सोच आजको दिनमा पनि छ है। अब सबैले के भन्छन्, अब कारण होला उहाँहरूको रविजीको र बालेनजीको पक्कै पनि फोन सम्पर्क भएर चाहिँ नि नगएको होला त्यहाँ हिजोको कार्यक्रममा। बालेन किन आएनन्? रविजी त ल स्वस्थ के अरे उहाँको हिजो चाहिँ नि ऊ पनि थियो, के अरे बहस पनि थियो, उहाँ चाहिँ नि अस्वस्थ पनि हुनुहुन्छ, ठिक छ। अब तर उहाँ किन आउनु भएन त? किनभने पहिलो दिन हो, आफ्नो नेता होइन जसको कारणले गर्दा हामी आज हो, जसको कारणले गर्दा आज हामी यहाँ छौँ, संसदको चाहिँ नि हैसियतमा हामी छौँ, त्यो व्यक्तिहरूसँग चाहिँ नि साक्षात्कार गर्न त चाहिँ नि धेरैको चाहिँ नि मनमा थियो होला, निराशा भए भन्ने मैले पनि सुनेको छु।
अझ देशभरिका मान्छे छन्, सबैसँग साक्षात्कार हुन्थ्यो, भेटघाट हुन्थ्यो। हो
त्यहाँ जित्ने त मेरो भाइ सरका धेरै छन्, हाम्रो त फोन हुन्छ होइन, निराश चाहिँ नि थिए कि हिजो हेर्नु सब किन हो कारण, अब उहाँलाई थाहा होला होइन।
हो, तपाईँलाई लाग्छ यी सांसदहरूले भोलि बालेनजीलाई भेट्न सक्नु होला?
आज बिहान मात्र तपाईँको फोन आउनुभन्दा अगाडि एकजना प्रोफेसर, युनिभर्सिटीको प्रोफेसर, यो हेरिटेज कन्जर्भेसनको क्षेत्रमा काम गर्ने, विदेशीहरूसँग राम्रो चाहिँ नि एउटा प्रोजेक्ट ल्याउन सक्ने हैसियतको उहाँले चाहिँ नि भेट्न जानुभएको रहेछ।
ए
नगरपालिकामा त, हाम्रो महानगरपालिकामा त त्यस्ता चाहिँ नि सम्पदाहरू त कति छन् कति छन्, जुन चाहिँ नि संरक्षणको अभावमा चाहिँ नि होइन त्यत्तिकै बसिरहेका छन्, उद्धारको पर्खाइमा होइन। त्यस्ता सम्पदाहरूको बारेमा विदेशीले सहयोग गर्न तयार भएको छ। अब बालेनजी त मेरै हो, उहाँलाई चाहिँ नि भनेपछि पक्कै पनि उहाँले राम्रोसँग एटेन्सन दिनुहुन्छ भनेको उहाँले 6 दिन चाहिँ नि प्रयास गर्नु पर्यो। प्रोफेसर टियुको सचिवालय त सचिवालयले सम्म पनि भेट्न खोजेन भनेर आज बिहान तपाईँको फोन आउनुभन्दा अगाडि मैले सुने। यस्तो मैले त्यही भएर भने नि, व्यक्तित्व फरक, चरित्र फरक, स्वभाव छ नि फरक, काम गर्ने शैली फरक, यो एज it is रह्यो भने भोलि के साँच्चै तपाईँको बालेनजी र रवि लामिछानेजी सँगसँगै हिँड्ने अवस्था चाहिँ आउला। मैले त चुनावको घोषणा भएदेखि नै यो पटक नयाँ नै आउनुपर्छ है, नयाँ चाहिँ नि सत्ता हेरौँ न 5 वर्ष यही युवाहरू त हुन्, उहाँहरूको विकल्प त छैन।
तपाईँको अपेक्षा के छ अब बन्ने सरकार, विशेष गरी बालेनजीले 1 2 3 यो देशमा 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षमा यो गरिदियोस् भन्ने तपाईँ के छ अपेक्षा के?
होइन, तपाईँको मैले भन्नै पर्दैन नवराजी, बाचा पत्र नै सर्लक्क खोलेर चाहिँ नि हेरौँ न, त्यही बाचा पत्रमै उल्लेख भएका चाहिँ नि कुराहरू सम्बोधन गर्दै त पुग्यो नि। हेर्नुहोस् त, ठुलो कुरा त रोजगारी छ। उहाँले त धनगढीमा तपाईँकै गृह जिल्लामा त उहाँले त बोल्नु नै भयो नि, पैसा गोजीमा नभएकाले पनि शिक्षा पाउनुपर्छ, गोजीमा पैसा नभएकाले पनि मेडिकल सपोर्ट चाहिँ नि पाउनुपर्छ। त्यही त हो त, जल्दो बल्दो अहिलेको समस्या त्यही हो, महँगाई र भ्रष्टाचार। धेरै टाढा जानै पर्दैन, यही 5वटा औँलामा अटाउने समस्या मात्रै सम्बोधन चाहिँ नि गरिदिनु भयो भने हेर्नुहोस्, मोदीको जस्तो अहिले मोदी भन्नुहोस् न तेस्रो कार्यकाल हो, भोलि संविधानले अनुमति दियो भने र पार्टीले उहाँलाई अगाडि सार्यो भने मलाई लाग्छ व्यक्तिगत आजको मितिमा 2 टर्म चाहिँ नि अझ पनि के अरे भाजपाले नै चाहिँ शासन गर्छ जस्तो लाग्छ।
बालेनजी
हेर्नुहोस्, किनभने अब भएको छ त त्यहाँ त विकासको गति त तपाईँको जापानको बुलेट ट्रेन जस्तो चाहिँ नि दौडिरहेछ। हेर्नुहोस्
भने नेपालमा पनि त्यो किसिमले काम गर्नुभयो भने बालेनजी चाहिँ अबको 10-15 वर्ष
हो, बालेनजी लगायत जुन पार्टीमा उहाँ टेक्नु भएको छ नि त्यही पार्टीमै रहेर होइन उहाँले जनताको जल्दो बल्दो समस्यामाथि ह्यामर हान्न सक्नुभयो भने त तत्कालको लागि अर्को विकल्प पुरानै दलहरू पनि विकल्पको।
तपाईँलाई के लाग्छ पहिलो काम बालेनजीको शपथपछि कुनै न कुनै त डिसिजन गर्नु पर्ला, एउटा न एउटा निर्णय त कार्यान्वयनमा के गर्नुहुन्छ जस्तो लाग्छ?
हजुर हो,
उहाँले फाइल मगाउनु होला कि फाइल खोलौँ भन्नु होला कि कर्मचारीहरूलाई चाहिँ रिफर्म गरौँ भन्नु होला कि उहाँको पहिलो एक्सन यो चाहिँ होस् भन्ने तपाईँको चाहिँ के चाहना
पहिलो एक्सन भनेको उहाँहरू 46-48 सालतिर जानुभएको छ होइन, त्यो फाइल खोल्छु भन्नुभएको छ।
हो? फाइल खोल्छु भन्नुभयो
हामीसँग त्यही 46-48 सालसँगै जोडिएर आएका 25-30वटा चाहिँ नि मिसिल त भ्रष्टाचारजन्य होइन अनैतिक गलत काम गरेको मिसिल त पोका पारेर राखिएका छ। पहिलो डिसिजन नै त्यही गरिदिनु भयो भने
त्यो पोका भने सिआइबीमा कि कहाँ छ?
छ नि ठाउँ ठाउँमा।
ए
तपाईँको हिजो मात्रै मलाई एकजना मिडियाकर्मी भाइले भन्दै हुनुहुन्थ्यो मेरो इन्टरभ्यू लिने क्रममा, भ्रष्टाचारजन्य चाहिँ नि के अरे फाइलहरू त अख्तियारमै 4वटा छ अरे, के अरे 400 छ अरे। अब उहाँले कहाँबाट त्यो स्रोत पत्ता लगाउनु भयो त छन् नि त अख्तियार त्यो चाहिँ नि संवैधानिक निकायमा छ, सम्पत्ति शुद्धिकरणमा छ, आर्थिक अपराधहरू हेर्ने, भ्रष्टाचार हेर्ने जस्तो सिआइबीमै छ, विभिन्न हो करचलीका विषय होला, भुटानी शरणार्थीको होला कि यो होला ऊ होला, धेरै छन् नि।
कर छलीका विषय होला
भुटानी शरणार्थीको त मैले फाइल दोस्रो चरणको अनुसन्धान सुरु गर्ने बित्तिकै मलाई चाहिँ गृहमन्त्रीबाट हटाइयो भन्नाले सरकारै ढल्यो भन्नुभएकै हो नि उहाँले नै, के अरे रविजीले भन्नुभयो।
बालेनजी, के अरे रविजीले।
यही मात्र पहिलो निर्णय। अब हुन त अरू पनि छन् धेरै गर्नु होला।
तपाईँलाई लाग्छ बालेनजीले चाहिँ भ्रष्टाचार सुशासनको पक्षमा अडान लिनुहुन्छ र उहाँले एक्सन लिनुहुन्छ भन्ने तपाईँलाई लागेको छ?
हो, यो उहाँको स्ट्रेन्थ पनि हो, विगतमा पनि देखियो उहाँको। यो अहिले अपार चाहिँ नि तपाईँको यो लहर आयो नि, त्यसमा यसले चाहिँ नि ठुलो काम चाहिँ नि गरेको छ। उहाँको आर्थिक पारदर्शिता आजको मितिसम्म है, हेर्नुहोस्
भने बालेनजीले भ्रष्टाचार गर्दैन, भ्रष्टाचारीलाई जेल हाल्छ भन्ने त्यो विश्वास जनतामा देखियो।
हो, त्यति आँट चाहिँ नि उहाँमा हो, त्यति आँट उहाँमा चाहिँ नि, किनभने विगतमा जसरी विरोध हुँदा हुँदै पनि then the prime मिनिस्टरले सपोर्ट नगर्दा नगर्दै पनि भूमाफियाको त ढाड त बालेनजीले त सेकेकै हो नि।
त्यो बेला मानिलिनुहोस् पुराना दलका नेता र कर्मचारीहरू जेल जानेछन्, ठिक?
हजुर
यो भ्रष्टाचार त त्यही हो, एउटा ब्युरोक्राट्स जानेछ, दोस्रो तपाईँको नेताहरू जानेछन्, जोसुकै हुन्।
हजुर हजुर,
अहिले जो पछारिएका छन्, जो साइजले अहिले अलिकति साइज डाउन भएकाहरू छन् अर्थात् सानो भएका छन्, यिनका नेता पक्रिँदा के हुन्छ होला? आन्तरिक दलहरू के गर्छन् लाग्छ तपाईँलाई? जस्तो मानिलिनुहोस् एकछिनलाई ओलीजीको फाइल खोलियो या कङ्ग्रेसका नेताहरूको फाइल खोलियो, आर्जु राणा या देउबाजी या भनौँ पुष्पकमल दाहाल प्रचण्डकै फाइल खोलियो, के गर्लान् तिनका कार्यकर्ता?
सबैको मुखबाट अहिले के कुरा सुनिन्छ भन्दा मेरो कुनै पनि मुद्दामा लेना देना नै छैन, छैन, मेरो प्रमाणित गर न, प्रमाणित गर न, म चाहिँ नि भ्रष्ट हो, कुनै मुद्दामा मेरो नाम चाहिँ नि छ भने प्रमाणित गरेर देखाउन भन्नुहुन्छ।
छैन।
तर उहाँकै पार्टीका दोस्रो लेयरका तेस्रो लेयरका नेताहरू के भन्नुहुन्छ, ल हात लगाएर देखा त, हात लगाएर देखा त, लाखौँ के अरे कार्यकर्ता सडकमा उतार्छौँ। कोअपरेट गर्नुपर्छ। हेर्नुहोस्, किनभने छैन भन्ने कुरो अब तपाईँ कन्फिडेन्ट हुनुहुन्छ मैले गरेकै छैन। तपाईँको अहिले भन्नुहोस् न, अनुसन्धानको लागि चाहिँ नि विभिन्न पार्टीका नेता वा ब्युरोक्रेसीका टप लेभलका जसका चाहिँ नामहरू चाहिँ आएका छन्, एक दशकमै धेरैको नाम आएको छ होइन, एक दशकमै पनि ठुला ठुला भ्रष्टाचारको मुद्दा चाहिँ नि के अरे काण्डहरू भएका छन् एक दशकमा जम्मा है। त्यस्ता पात्रहरूलाई चाहिँ नि ठ्याक्क ल्याउनुहोस् न। त्यो बेलामा तपाईँ सबैले सडकमा आउने होइन, तपाईँले कोअपरेट गर्नुपर्छ अनुसन्धानलाई। जब तपाईँ हुनुहुन्न, संलग्न हुनुहुन्न भनेपछि त त्यहाँ त सर्लक्कै तपाईँलाई ल्याएर चाहिँ जेलमा त हाल्ने होइन। अहिले यही भाष्य छ कि त्यो नवराजजी, सबैलाई जेल हाल्नुपर्छ, जेल चाहिँ नि कोस्नुपर्छ, बुझ्नु पर्यो कि प्रक्रिया हुन्छ।
अनुसन्धान त सुरु गर।
कोही व्यक्तिलाई तपाईँको के अरे कारागार अदालतले हाल्ने हो नि, सरकारले हाल्ने होइन नि।
जेल हाल्ने भने त अदालतले हाल्ने हो, सरकारले पो अभियोजन गर्ने हो।
कहाँ त्यो
सरकारले त मुद्दा हो लाउने, अभियोजन गर्ला, सरकारी वकिलले, प्रहरीले अनुसन्धान गर्ला, होइन?
हो
अदालतले हो नि त उसलाई छान्ने कि प्रमाणित गर्ने
त्यसले गर्दा तपाईँहरूको संलग्नता छैन, विगतमा तपाईँहरू चुक्नु भएको छैन, कोअपरेट गर्नुपर्छ कि। सडकलाई अब रोजगारी दिएर काम छैन, हेर्नुहोस्, सडकलाई रोजगारी दिन हुन्न अब धेरै हो, एकदमै मुलुकले धेरै क्षति बेहोरिसक्यो।
भने आन्दोलन हुनु भएन। अब केशव अधिकारी सर, तपाईँ सुरक्षाको राम्रो विज्ञ व्यक्तित्व पनि हो, प्रहरी सङ्गठनमा पनि रहनुभयो। म दुईटा विषय यहाँ जोड्छु। अब चुनावमा शङ्का छ र यसपटकको चुनावको जुन मतान्तर जुन देखियो, जे किसिमले ब्यालेट बक्सको कलेक्सनदेखि लिएर इलेक्सनको चाहिँ त्यो भोट काउन्टिङ सुरु जसरी भयो र भोटिङ हुने दिनमा समेत डाउट छ र कि सफल रह्यो भन्नुहुन्छ तपाईँ?
हजुर, एकदम सफल रह्यो। हेर्नुहोस्, निष्पक्ष यो दलहरूले हिजोका ठुला पार्टीहरूले गरेको निर्वाचन भएको भए धेरै ठाउँमा मतदान स्थगित हुन्थ्यो, धेरै ठाउँमा आगजनी हुन्थ्यो।
निष्पक्ष भयो।
यो मैले अनुभवले चाहिँ नि बोलिरहेको छु। धेरै ठाउँमा मत चाहिँ नि लुटिन्थ्यो, हिजोका दिनमा त लुटियो पनि होइन। कति ठाउँमा चाहिँ नि मतदान चाहिँ नि स्थगित हुन्थ्यो, रोकिन्थ्यो र तपाईँको मारपिट पनि हुन्थ्यो। हेर्नुहोस्, त्यो 100% हो, किनभने अहिले मतान्तर धेरै हुने चाहिँ अवस्था पनि थियो। तर यो नागरिक समाज के अरे सरी नागरिक सरकारले गरेको निर्वाचन चाहिँ हेर्नुहोस् त, यो तहको रिजल्ट, यो सेक्युरिटी व्यवस्थापन, यो समन्वय होइन। म त अझ के भन्छु भने अपरेसनल लेआउट, त्यो भनेको तपाईँको चुनावको बेला जसरी बन्दोबस्ती गर्नु पर्थ्यो नि, स्रोत साधनको बाँडफाँड, स्रोत साधनको चाहिँ नि व्यवस्थापन, स्रोत साधनको परिचालन, त्यसले अपरेसनल लेआउट चाहिँ नि अब्बल चाहिँ नि मैले देखेँ। र गृहमन्त्रीको रोल, गृह मन्त्रालयको रोल समग्रमा
आर्मीले यसपटक भूमिका नखेलेको भए, आर्मी नै सडकमा नआइदिएको भए चुनाव यत्तिको हुन्थ्यो।
होइन। नवराजजी, यो अलिकति हामी सबैमा अलिकति कन्फ्युज भएको जस्तो लाग्यो। आर्मी त प्रत्येक निर्वाचनमा चाहिँ नि आउँछ एक महिना अगाडि, मलाई नै थाहा छ, प्रत्येक निर्वाचनमा चाहिँ नि एक महिना अगाडि आउँछ। यो पटक किन आश्चर्य चाहिँ नि व्यक्त गरिरहेछन् सबैले, मलाई पनि म छक्क परेको। तेस्रो लेयरमा बाहिरी सुरक्षा घेरामा बस्छ आर्मी जहिले पनि, हेर्नुहोस्। त्यसले गर्दा यो कुनै चाहिँ नि ऊ होइन, हेर्नुहोस् न,
तर मान्छेहरूले भने आर्मीले चाहेर न चुनाव भयो, आर्मी यदि एक्टिभली नआएको भए चुनाव पनि शङ्का थियो नि त भन्ने थियो क्या सुरक्षाको।
होइन। अब त्यो मान्छेले त कुन हिसाबले भन्यो, तर विगतदेखि नै होइन, विगतदेखि नै
म तपाईँसँग जोड्न चाहन्छु, खास गरी चुनावको मुखमा सम्मुखमा झापाको इन्चार्ज या भनौँ त्यहाँको प्रहरी प्रमुख चेन्ज भयो, त्यहाँ महिला जानुभयो समथिङ खड्का मेबी मलाई यदि वसुन्धराजी, उहाँको कमान्डिङलाई कसरी हेर्नुभयो तपाईँले?
वसुन्धरा उहाँ पहिलेदेखि नै राम्रो अफसर हो,
यो चुनावको एपिसेन्टर झापा थियो, एउटा कहीँ पनि न तपाईँको झगडाको सुनियो न केही सुनियो, कसरी सम्भव हो सर?
एकदम होइन। यो पटक त मेन कुरो तपाईँको सुरक्षा, एकीकृत सुरक्षा रणनीति पनि राम्रो बन्यो, गृह मन्त्रालयले हदैसम्म सहयोग गर्यो, सरकारसँग र सुरक्षाकर्मीसँगको समन्वय पनि एकदम राम्रो भयो। र लास्टली मैले भन्नै पर्छ, जनताले र चाहिँ नि पोलिटिकल पार्टीहरूले कोअपरेट गरे, त्यसमा ठुलो पार्टीहरूको पनि then छ सबैभन्दा। किनभने अहिले अलिकति टेन्सन त ठुलो पार्टीहरूलाई थियो नि, हामीहरू दबावमा छौँ। किन हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीज्यू झापा चाहिँ नि छोडेर जानै सक्नु भएन, बालेनजीकै कारणले उहाँलाई स्थान हद चाहिँ नि तोकेको जस्तो भयो।
सक्नु भएन।
स्थान हद हो कि
त्यो आफ्नो निर्वाचन क्षेत्र बाहेक बाहिर पाइलै
हो त? गएको निर्वाचनमा त हामीले नै देखेको, हेलिकप्टर चढेर गाडीबाट जानुहुन्थ्यो।
हो।
अहिले अलिकति उहाँले पनि महसुस हुन त एकजना मिडियाकर्मीले उहाँको इन्टरभ्यू लिन जाँदा हामीलाई के अरे दबाब, नयाँबाट हामीलाई दबाब, नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई के अरे थ्रेट हो, दबाब होइन थ्रेट, के कुरो गर्नुभएको छ भन्नुभएको थियो कि उहाँले। तर उहाँले अब अब बुझेर भन्नुभयो कि नबुझेर, उहाँले त्यो बोल्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको समर्थन चाहिँ नि चुलिरहेको थियो। हेर्नुहोस्, किन हामी त बाहिर बस्ने व्यक्ति होइन, हामी त बुझ्छौँ नि त्यो कुरा होइन।
अब्जर्भ गरिरहनु भएको थियो।
त्यो कारणले जनताको र पुराना पोलिटिकल पार्टीको नेताजीहरूको पनि ठुलो चाहिँ नि सपोर्ट रह्यो। हेर्नुहोस्, त्यही भएर पनि चुनाव शान्तिपूर्ण रह्यो। अब वसुन्धराजी त, वसुन्धरा साहब चाहिँ नि अब पहिलेदेखि नै राम्रै अफसर हो। अहिले हेर्नुहोस् न, मैले इन्सपेक्टरमा ट्रेनिङ दिएको एक दुईजना महिलाहरू अन्य जिल्लामा पनि चाहिँ नि, छिरिङ किप्पा लामा मेरो चेली हो, मैले ट्रेनिङ दिएको मुस्ताङमा रहेछन्। त्यस्तै अरू पनि मेरो कमान्डमा बसेका महिलाहरूले राम्रोसँग चाहिँ नि सुरक्षा व्यवस्थापन गरेको मैले चाहिँ नि देखेँ। हेर्नुहोस्।
अब अन्तर्वार्ताको हामी पनि अब मुख्य पोइन्टमा आउँ। अब तपाईँसँग मैले जान्न चाहेको विषय पनि भाद्र 23 र 24 गते जे भयो, जे गरियो, जहाँ पुग्यो र त्यो आज एउटा परिस्थितिबाट पुग्यो, कसको के के भूमिका थियो त्यो त अब लेखी पनि सक्या होला, त्यो आउन बाँकी छ।
हजुर
अझै पनि समीक्षा हुन्छ, डकुमेन्ट्रीहरू आएका छन्, धेरै कुराहरू छन्। कार्की आयोगको प्रतिवेदन किन आएन सर? यो किन ल्याइँदै छैन? के हो लाग्छ तपाईँलाई? के बुझ्नुभयो तपाईँले? के हो त गोली चलाएको कसले? प्रहरी सङ्गठन आज यो प्रतिवेदनको मुख्य केन्द्रमा छ भन्ने छ।
हजुर
खास गरी प्रहरीको कमजोरी, सुरक्षा भनौँ न चुस्त दुस्त नहुनु, धेरै कुरामा चाहिँ प्रहरी सङ्गठन र प्रहरीको चाहिँ कमजोरीका कारणले गर्दा बानेश्वरको घटना घट्यो भन्ने छ। के हो खास?
नवराजजी, मैले प्रतिवेदन चाहिँ नि आउनुभन्दा के अरे मतदानभन्दा अगाडि चाहिँ नि प्रतिवेदन किन आएन भनेर बहसको विषय भयो होइन। मैले के भनेको थिएँ भने मतदानको अगाडि कुनै पनि हालतमा प्रतिवेदन आउँदैन, आइहाल्यो भने पनि सरकारलाई बुझायो भने पनि सरकारले मतदानको दिनसम्म त्यो प्रतिवेदन खोल्दैन, त्यो क्लियर हुनुहोस् भनेर मैले नै बोल्या हो, आजभन्दा एक महिना अगाडिदेखि नै बोल्या हो। अब प्रतिवेदन आयो, प्रतिवेदन आइसकेपछि त्यो त पक्कै पनि तपाईँको तत्काल त्यसलाई चाहिँ नि ल सर्लक्क चाहिँ नि अनुसन्धान गर्ने टिमलाई पठाइदिए भनेर भन्दैन, त्यसमा चाहिँ नि छानबिन समिति बन्छ भनेर मैले नै बोलेको थिएँ। आज समाचार सुन्दा त्यही आयो। पूर्व प्रशासक या पूर्व जजको के अरे उसमा अध्यक्षतामा एउटा कमिटी बनाउने र त्यो चाहिँ के हो छानबिन प्रतिवेदन को चाहिँ अध्ययन गर्ने, त्यसपछि कारवाहीको चरणमा जाने, प्रवेश गराउने यो प्रतिवेदनलाई भन्ने कुरा समाचारमा आयो, जुन कुरो मैले एक महिना अगाडिदेखि नै बोलिरहेको थिएँ।
अध्ययन गर्ने
अब यहाँ कुरा के आयो भन्दा सुरक्षाकर्मीको कुरो तपाईँले झिक्नुभयो, कुन परिस्थितिमा अन्तिम फायर खोल्नु पर्यो, ट्रिगर एक्सन गर्नु पर्यो, त्यो चाहिँ नि प्रतिवेदनमै होला। तर तपाईँ सुरक्षाकर्मी जब आन्दोलनमा क्षति नहोस् भनेर आन्दोलनलाई रोक्न होइन, कन्ट्रोल गर्न पठाउनुहुन्छ भने तपाईँले डन्डा मात्रै बोकाएर त पठाउनुहुन्न, किनभने आन्दोलनको कुन बेला त्यो आन्दोलनले कस्तो स्वरूप ग्रहण गर्छ थाहा नै हुन्न। अहिले बिस्तारै हेर्नुहोस् त, मण्डलाबाट निस्केको होइन तपाईँको 1 किलोमिटरको दूरीमा जान खोज्ने ती आन्दोलनकारी भाइ बहिनीहरूले त्यो विध्वंस गर्छ र गर्दै गर्दैन। हामीले धेरै चाहिँ नि तपाईँको भिड नियन्त्रण गर्दा हामीले प्रष्ट रूपले चाहिँ नि के चाहिँ नि बुझ्छौँ भने कुनै पनि भिड, कुनै पनि चाहिँ आन्दोलन, कुनै पनि पार्टी वा चाहिँ नि के अरे सङ्घ संस्था विशेषले आयोजना गर्दा तिनीहरूको चाहिँ नि कमान्डमा पनि हुँदैन, उनीहरू त्यहाँ घुसपैठ चाहिँ नि भइहाल्छ। किन अराजकता चाहिँ नि खोज्ने तत्त्व जहिले पनि सक्रिय हुन्छन्। मैले त्यो बेला पनि एक दिन अगाडि पनि मैले भनेको थिएँ 22 गते त्यो केही न केही त्यहाँ घटना हुन सक्छ है। मैले यो चैतको यो उहाँको के तिन कुनेको घटनाको एक दिन अगाडि पनि मैले सूचना चाहिँ नि पाएको थिएँ, मैले बोलेको थिएँ त्यो बेला पनि अलिकति राम्रो चाहिँ नि के अरे सुरक्षा व्यवस्थापन हुन सकेन भने घटना घटाउने सूचना मैले पाएको छु है भनेर त्यो अघिल्लो दिन पनि मैले बोलेर यो हुन्छ क्या जहिले पनि। हामी सुरक्षाकर्मीहरू, पूर्व सुरक्षा बहालको सुरक्षाकर्मीहरूलाई अलिकति हामी थाहा पाउँछौँ।
किन त्यो सुइको किन पाएन त राज्यका यो राष्ट्रिय अनुसन्धानहरूले या गुप्तचरहरूले या उहाँहरूका चाहिँ जो घुमुवाहरूले?
हो, ठ्याक्क म सम्झेको बेलामा एउटा भनौँ है महत्त्वपूर्ण कुरा।
भन्नुहोस् भन्नुहोस्।
हिजो अली लारिदानीलाई मार्यो होइन, के अरे इरानको सुरक्षा परिषदको चिफलाई अली लारिदानी हो क्यारे, मार्यो हिजो। ऊ मासमा छौन्जेलसम्म उसलाई पिन पोइन्ट गरेन। जब मासबाट चाहिँ नि बाहिर आयो नि, आउने बित्तिकै ठ्याक्कै हिट गर्यो। हेर्नुहोस् है, त्यो स्तरको चाहिँ नि सूचना विदेशीहरूले राख्छन्। एकचोटि काउन्टर इन्टेलिजेन्स अथोरिटी बन्यो, त्यसको मकसद के थियो भन्दाखेरि इरानमा CIA, Mossad अनि MI6 भनेको बेलायतको गुप्तचर संस्था जसले चाहिँ नि विदेशीहरूको चाहिँ नि ऊ गर्छ के, जासुसी गर्छ है। तपाईँको त्यो अथोरिटी बन्यो, त्यो अथोरिटीको चाहिँ नि अध्यक्ष को थियो तपाईँलाई सुन्दा पनि अचम्म लाग्ला, मोसादकै थियो। हेर्नुहोस्, इरानीहरूलाई त्यति पनि थाहा भएन। यो स्तरको इन्टेलिजेन्स हामीले नेपालमा खोजेकै होइन, खोजेकै होइन। तपाईँको 1.5 किलोमिटर को बिचमा, 1.5 किलोमिटरको बिचमा भन्नेको मण्डलादेखि माइतीघरसम्मको बिचको इन्टेलिजेन्समा हामीले हस्तक्षेप गर्न सकेनौँ। त्यो मैले 24, 25, 26, 27 गतेदेखि नै बोलेको हो यो कुरा, जुन कुरा चाहिँ नि विज्ञानले बोल्नुभयो। इन्टेलिजेन्स आँखाले देख्ने इन्टेलिजेन्समा पनि हामीले हस्तक्षेप गर्न सकेनौँ भनेर विज्ञान साहबले बोलेको छ। हेर्नुहोस्, यो कुरा मैले 25 गतेदेखि नै बोलिरहेको थिएँ। हेर्नुहोस्, भनेपछि त्यहाँ त कमजोरी भयो भयो होइन। अब सुरक्षाको पहिलो जुन रणनीति थियो नि, बनाएको रणनीति प्रस्थान बिन्दुमै हामी चुक्यौँ त्यो ब्यारिकेड्सहरूमा होइन।
ए
हिजोका दिनमा त राम्रै व्यवस्था चाहिँ नि भएको थियो। खैर, त्यो दिनको दिन कसको के कमजोरी रह्यो भन्ने सम्बन्धमा त आयोगको प्रतिवेदन त आइ नै सक्यो। अब परिस्थिति चाहिँ नि जुनसुकै बेला पनि बिग्रन सक्ने आकलन हामी गर्छौँ। घरेलु हतियार लिएर आउँछन् भन्ने पनि हामी आकलन गर्छौँ। जुन कुरो वाललाई चाहिँ नि, वाललाई त्यत्रो प्वाल चाहिँ नि पारे नि, सशरीर त्यस्तो चाहिँ नि गर्न सकिन्छ, हातले हानेर त्यो प्वाल भयो होला। त्यसले गर्दा जहिले पनि हेर्नुहोस्, जहिले पनि सुरक्षा निकायहरूलाई तिनवटा कानुनले गोली हान्ने अधिकार दिन्छ होइन। स्थानीय प्रशासन भइगयो, आवश्यक वस्तु संरक्षण ऐन 2012 को दफा 2 है, तपाईँको अर्को चाहिँ नि के अरे यो पुलिस एक्ट है दिन्छ। तर के भन्दाखेरि संयमता अपनाउन पनि चाहिँ नि त्यहाँ लेखिएको हुन्छ, संयमता अपनाउने र अति भयो भने गोली चलाउनु, तर घोडा मुनि चलाउनु।
लेखिएको हुन्छ, लेखा
अब के हुन्छ भने यहाँ मात्रै होइन, तपाईँको अन्य ठाउँहरूमा पनि होइन, तपाईँको के अरे व्यक्तिको संवेदनशील अङ्गहरूमा चाहिँ गोली लागेको छ कि विभिन्न ठाउँमा अपरेसन हुँदा त्यो किन भयो भन्ने कुरो एउटा के अरे अनुसन्धान छानबिनको विषय भयो होइन।
त्यो बीबीसीको डकुमेन्ट्री हेर्नु पनि भयो होला।
त्यो प्रतिवेदनमा त्यो एकाङ्की हो, त्यो एकाङ्की 24 गतेलाई किन सम्बोधन गरेन? त्यो उनीहरूको क्यामेरा, बीबीसीको क्यामेरा 23 गते मात्रै चाहिँ नि फोकस गर्यो 23 गतेको घटनालाई। 24 गतेको घटना सुरुवाती के अरे समयमा तपाईँको
तपाईँको नजरमा ठुलो अपराध कुन हो, 23 कि 24? तपाईँको विश्लेषण, तपाईँको ठम्मै के हो तपाईँको?
होइन, यस्तो छ, 24 को त त्यो अपराधै हो होइन, 23 गतेको सुरक्षा कारवाही हो, त्यो कारवाहीमा कसको के भूमिका थियो, अति भएको हो कि
अब यसमा सबैभन्दा बढी अहिले जो प्रहरीको उच्च पदस्थमा हुनुहुन्छ उहाँहरू नै त्यो दिनको फिल्ड कमान्डिङमा हुनुहुन्थ्यो, दानबहादुरजी, विश्वजी र चन्द्रकुबेर खापुङजी अहिले रिटायर भइसक्नुभयो।
हो? हजुर
उहाँहरू तिनजना त्यो बेलाको फिल्डमा हुनुहुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ है हेर्दा, र रिपोर्टमा पनि तिनै विषयहरू लेखिएको होला। अब प्रहरी तानियो, प्रतिवेदनले लेखेको विषय कहीँ कतै मिडियामा पनि आयो, अलिअलि सुईको अलिअलि चुइयो सूचना।
हो, हजुर,
गोली हान्न लाउने, गोली हान्ने र गोली हान्न नरोक्ने यी सबैलाई चाहिँ फौजदारी लगाउनु मुद्दा, यो भने के हो?
नरोक्ने। अब मलाई त्यही त्यो टिप्पणी सुन्ने बित्तिकै म अचम्ममा परेँ। म पूर्व सुरक्षाकर्मीको नाताले होइन है, यो मैले फ्याक्ट कुरो मैले तपाईँलाई भनिरहेको छु। मैले पनि यही औँलाले प्रशस्त ट्रिगर एक्सन गरेको छु, मानवीय क्षति पनि भएको छ, मैले नै चलाएको हतियारबाट, फायर आर्म्सबाट, तर त्यो जस्टिफाएबल चाहिँ नि हुनुपर्छ, न्यायोचित हुनुपर्छ। त्यो मानव अधिकार आयोगले मेरो बारेमा अध्ययन पनि गर्यो दुईटा घटनामा, तपाईँले ठिक गर्नुभयो भनेर आयुक्तले मलाई फोनै गरेर जानकारी दिनुभयो, नभए ठुलो क्षति हुन्थ्यो। भन्नाले कारवाही गर्नुपर्छ होइन, एक्सन गर्ने कसले हो त? तपाईँ र म। मैले त हिजो फायर चाहिँ खोल्न सक्थेँ, अहिले त म सक्दिनँ। तपाईँ र म त आजको मितिमा त के अरे स्वतन्त्र नागरिक हौँ, हामीले जाने होइन नि त भिड नियन्त्रण गर्न, हतियार चाहिँ नि के अरे गोली फायर गर्न, डन्डा हान्न, फोहोरा हान्न तपाईँ र म त जाने होइन नि। त्यो अधिकार त तपाईँको के अरे कानुनले सुरक्षाकर्मीलाई दिएको छ। अधिकार चाहिँ नि प्रयोग गर्ने सवालमा विवेक चाहिँ नि अपनाउनुपर्छ। म त्यही भएर भन्छु सकभर क्षति कम होस्। अब फेरि पनि म रिपिट के गरेँ भन्दाखेरि त्यो बेलामा जुन हताहत भयो नि विद्यार्थी भाइ बहिनीहरू, त्यो अवस्था किन आयो हैन? त्यो अवस्था किन आयो, कस्तो परिस्थिति चाहिँ नि उत्पन्न भयो? त्यहाँ त 24 गते त के अरे 23 गते त विद्यार्थी भाइ बहिनीहरू विड्र गरेपछि त्यहाँ त अपराधी प्रवृत्तिका व्यक्तिहरू संसदमा गएको हो, विद्यार्थी भाइ बहिनीहरूलाई गोली लाग्छ। त्यसले गर्दा के कारणले लाग्यो भन्ने कुरो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, आयोगको प्रतिवेदनमा छ।
प्रतिवेदन हेरौँ,
तर एउटा कुरो चाहिँ नि प्रतिवेदन बुझाउँदा के अरे त्यो आयोगको चाहिँ नि पदाधिकारीजीहरूले बोलेको कुरा सुनेको थिएँ, फौजदारी अभियोग।
मुद्दा हो।
अब तपाईँ भन्नुहोस्, फौजदारी दायित्व सुरक्षाकर्मीको हकमा है बोकाउन के उचित हुन्छ? भोलि के यो 23 र 24 गतेको घटनापछि अब कुनै पनि घटना देशमा घट्दैन? के सुरक्षाकर्मीलाई परिचालन गर्नुपर्ने अवस्थै आउन्न अब? हेर्नु, यो सोचनीय छ के। त्यसले तपाईँ गर्नुहोस्, कारवाही नै गर्नुपर्ने। सबै प्रहरी राम्रा त चाहिँ नि हुँदैनन् नि, कसैले ज्यादती गर्यो होला। तपाईँ प्रहरीलाई कारवाही गर्ने विभागीय कारवाही छ, तपाईँको हाम्रै ऐन चाहिँ नि काफी छ। तपाईँ गर्नुहोस् न, दायित्व बोकाउनुहोस्, कारवाही गरेर दायित्व उनीहरूलाई बोकाउनुहोस्, उनीहरूलाई सचेत गराउनुहोस् होइन। अब बर्खास्त गर्ने सम्मको पनि छ
तर तत्कालीन आइजिपी कुबेरजीलाई नै टार्गेट गरिएको छ भनेको छ, चन्द्र कुबेरजी उहाँ नै मुख्य दोषी हो भनेर
हो। अब यो मलाई पनि अचम्म लाग्छ। आइजी साहबहरू कहिले पनि 29 वर्ष त मैले जागिर खाएँ, 29 वर्षको दौरानमा अधिकांश समय म फिल्डमै रहेँ, हेडक्वार्टर त म बस्दै बसिनँ, एकपटक मात्रै 6 महिना
उहाँले रोकेको भए त्यो दिन गोली चल्दैन थियो, यति त भनौँ
होइन। म आउँदैछु। मैले हेर्नुहोस्, अब फिल्डमा खटेको अनुभवको आधारमा मैले के भन्न चाहेँ भन्दाखेरि कुनै पनि प्रहरी महानिरीक्षकले 29 वर्ष मैले जागिर गर्दा है गोली हान्नु है भनेर कसैले पनि भनेको मलाई थाहा छैन। त्यसको लागि त अथोरिटी छ, अधिकार प्राप्त बडी छ, त्यो बडीले चाहिँ नि बल प्रयोग गर्ने हो। प्रहरी महानिरीक्षक भनेको त अब उहाँको हकमा मलाई चाहिँ नि सबै कुरो थाहा छैन है। अब के अरे रेडियो वाकिटाकीमा चाहिँ नि के के सन्देशहरू भयो भन्ने कुरो त्यो मैले चाहिँ नि सुनिनँ।
हो। त्यो आयो भन्ने पनि थियो।
अब त्यो आयोगले सुनेर के कारणले हो खापुङ सागप्रति
त्यो बीबीसीले लेखेको त्यो साइन नै त्यही हो, त्यो टकीमा बोल्ने कल साइन त्यही हो।
होइन। कल साइन त आइजीलाई पिटर वान हो होइन, त्यो भन्छ, त्यही नै हो।
ए
कल साइनमा त कुनै ऊ छैन, दुविधा छैन, त्यो कल साइन उहाँहरूकै हो। अब के हुन्छ भन्दाखेरि प्रहरी महानिरीक्षक भनेको त फिल्डमा खटिने अधिकृतहरूलाई समस्या के छ? अझ प्रहरी महानिरीक्षक पनि होइन, जिल्ला प्रहरी कार्यालय त इमिडिएटली तपाईँको उहाँप्रति हुन्छ यो के अरे आयुक्त रानी पोखरी नै हो उहाँको चाहिँ इमिडिएट बोस, विश्व अधिकारी साहबको इमिडिएट बोस त रानी पोखरी हो। त्यही पनि अब प्रहरी महानिरीक्षकसँग
त्यो दिन रानी पोखरीमा दानबहादुरजी हुनुहुन्थ्यो, ए भोलिपल्ट आउनु।
होइन, त्यो दिन भोलिपल्ट आउनुभयो उहाँ, त्यो दिन हुनुहुन्थेन, त्यो दिन हुनुहुन्थेन। त्यसले गर्दा त्यो नभएको, उहाँ नभएको कारणले गर्दा पनि डाइरेक्ट चाहिँ नि जिल्ला कमानहरू चाहिँ नि के अरे आइजी साहबसँग ठोकिन गएको होला सायद
यति मात्रै होइन, 24 गतेको हकमा पनि विभिन्न जस्तो अब यी जो राज्यका अङ्गहरू छन् यसको सुरक्षा नगरेको तत्ततमा राखिएका सेनाको टुकडीको या सेनाको त्यहाँको जसको जिम्मेवारी थियो त्यसलाई पनि कारबाहीको सिफारिस गरिएको छ।
छ होइन। त्यो त एकदम उपयुक्त हो, एकदम जायज छ, हो जायज छ एकदम हो।
जस्तो सिंहदरबार भयो होइन, राष्ट्रपति भवन भयो होइन,
24 गते त हेर्नुहोस् त एक्लो प्रहरी भयो, एक्लो कुटी कुटी मार्दासम्म पनि कोही गएन होइन। 23 गतेमा पनि त कता मैले त त्यो एपिएफको युनिफर्म लगाएको त मैले देखिनँ है, तपाईँले देख्नुभयो कि नै खोइ मलाई थाहा छैन है। यदि उहाँहरू जानुभएको थियो भने ठिक छ, सरी, तर मैले चाहिँ नि देखिनँ। 23 गते त के 24 गते त नेपाल प्रहरीकै चाहिँ नि सबै राज्य नै छैन त नेपाल प्रहरीलाई कुटी कुटी मार्दासम्म पनि होइन।
नेपालमा राज्य नै छैन भने जस्तै के सेना के प्रहरी के पुलिस।
अब
तपाईँलाई विश्वास छ यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुन्छ, बाहिर आउला?
राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले निर्वाचित भएर आएका केही पात्रहरू को भूमिका पनि शङ्कास्पद छ र ती पात्रहरूको सम्बन्धमा पनि आयोगले कहीँ कतै चाहिँ स्पेस दिएको छ भन्ने मैले सुन्छु। नभए त अब हेर्नुहोस् है, यो सरकार बनोस्, सरकार बनेपछि त्यो प्रतिवेदनलाई अहिलेको सरकारले कसरी लिन्छ, तपाईँको डे वानमै चाहिँ नि म बोल्न सक्ने अवस्थामा हुन्छु।
हस्, thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग सुरक्षाविद नेपाल प्रहरीको पूर्व डीआइजी केशव अधिकारी हुनुहुन्थ्यो। संवाद यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।